बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मैमूना बिन्ते हारिस रदियल्लाहु अन्हाको श्रेष्ठता। मैमूना बिन्ते हारिस रदियल्लाहु अन्हा पनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम की पत्नीहरूमध्ये एक हुनुहुन्थ्यो। अर्थात् नबी सल्लल्लाहु अलैहि वसल्लमको पत्नी बन्ने अवसर यहाँलाई प्राप्त थियो र सम्पूर्ण मोमिनहरूकी आमा पनि भइन्। अब्दुल्ला इब्ने अब्बास रदियल्लाहु अन्हुमा को वर्णन छ, उहाँले भन्नुहुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले मैमूना बिन्ते हारिस रदियल्लाहु अन्हासँग एहरामको अवस्थामा विवाह गर्नुभएको थियो भन्नाले एउटा महत्त्व दर्शाउन खोज्नुभएको। तर वास्तविकमा जस्तो कि सही बुखारीको यो हदिस हो, तर जादुल मआदमा इब्ने कय्यिम रहमहुल्लाहले र यसै गरी हाफिज इब्ने हजर रहमहुल्लाहले पनि फतहुल बारीमा चाहिँ भन्नुभएको छ कि वास्तविकमा यो भ्रम हो कि एहरामको अवस्थामा, किनकि एहरामको अवस्थामा विवाह गर्नु यो चाहिँ मनाही छ भने नबी सल्लल्लाहु अलैहि वसल्लमले स्वयं कसरी गर्नुहुन्छ यो कुरा त हो। तर सही कुरा यो हो कि नबी सल्लल्लाहु अलैहि वसल्लमले मैमूना रदियल्लाहु अन्हासँग विवाह जब गर्नुभयो त आफ्नो उम्रतुल कजा जसलाई भनिन्छ, अर्थात् जुन उम्रा 6 हिजरी सम्बतमा गर्नको लागि जाँदाखेरि उहाँलाई मक्कामा प्रवेश गर्न मिलेन, त्यहाँ एउटा सन्धि भयो र फर्केर आउनुभयो। अर्को वर्ष गएर चाहिँ त्यस उम्रालाई पुरा गर्नुभयो। त उम्रा पुरा गरिसकेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँ चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले मैमूना रदियल्लाहु अन्हासँग विवाह गर्नुभयो र सही कुरा यो नै हो। त यी हुन् मैमूना रदियल्लाहु अन्हा जोसँग नबी सल्लल्लाहु अलैहि वसल्लमले उम्रतुल कजा गरेपछि विवाह गर्नुभयो।